Meditation for anxiety and depression. चिन्ता रोग र डिप्रेसनको लागि ध्यान। यो ध्यानमा आफ्नो मनमा आउने चिन्ता, डर, निराशपन र अन्य भावनाहरूलाई एवेरनेसका साथ हेर्ने हो। मनको आँखाले हेर्ने हो। ध्यानको आसनमा बसौँ। केही क्षण लामो सास भित्र लिने र छोड्ने गरौँ। मनलाई आफ्नो नाभिमा फोकस गरौँ र सास भित्र लिँदा नाभि बाहिर र सास बाहिर छोड्दा नाभिभित्र मुभ गरेको होस राखौँ। सास भित्र लिँदा नाभि केही माथि जान्छ र सास बाहिर छोड्दा नाभि पुनः पहिलेकै ठाउँमा आउँछ। नाभि अप एन्ड डाउन भएको याद गरौँ। सास लिने र छोड्ने क्रम जसरी चल्छ त्यसरी नै चल्न दिउँ र आफ्नो ध्यान नाभिको मुभमेन्टमा लगाउँ। यसरी सास लिने र छोड्नेमा ध्यान लगाउँदा आफ्नो शरीर पुरा रिल्याक्स हुन्छ, मन पनि रिल्याक्स हुन्छ, तनाव घट्छ। अब आफ्नो मनमा आउने विचारहरू र भावनाहरूलाई अब्जर्भ गरौँ। माइन्डफुल्ली मनको आँखाले हेरौँ। डरको भावना आउँछ कि निराशपनको भावना आउँछ वा अन्य विचारहरू जे जस्ता आउँछन् तिनीहरूलाई अब्जर्भ गरौँ। भावनाहरू जस्ता आउँछन् त्यस्तैलाई अब्जर्भ गर्ने हो, एक्सेप्ट गर्ने हो। आफ्नो तर्फबाट विचारहरूमा वा भावनाहरूमा केही पनि नथप्ने हो। जे जस्ता विचारहरू आउँछन् तिनलाई स्वीकार गर्ने हो। बितेका कुराहरू आए भने let go गर्ने, अर्थात् होस् भन्ने। Let go गर्ने भनेको तिनीहरूलाई स्वीकार गर्ने हो, एक्सेप्ट गर्ने हो र होस् भन्ने हो। तिनीहरूबाट प्रभावित नहुने हो। यदि भविष्यको कल्पना आउँछ भने कल्पना भन्ने मनमा नै र तिनलाई पनि let go गर्ने। सास लिने र छोड्ने क्रममा र नाभिको मुभमेन्टमा पनि ध्यान दिइराख्ने। सकेसम्म प्रेजेन्ट मोमेन्टमा या यो क्षणमा या here and नाउमा रहने प्रयास गर्ने। मन भाग्यो भने बिस्तारै फेरि सास लिने र छोड्ने क्रममा लगाउने। मनमा आउने विचारहरू र भावनाहरूलाई अब्जर्भ गर्दा त्यहाँ धेरै बेर रहँदैनन्, ती मनमै हराउँछन्। फेरि अरू विचारहरू वा भावनाहरू आउँछन् र तिनी पनि त्यहीँ हराउँछन्। पहिले आएका विचारहरू फेरि आउन सक्छन्, दोहोरिएर आउन सक्छन्, तर पनि तिनीहरू त्यहीँ हराउँछन्। जे जस्ता विचारहरू आए पनि आफूले अब्जर्भ मात्र गर्ने हो, तिनीहरूबाट प्रभावित नहुने हो। मनमा विचार आउँदा मनमा नै विचार भन्ने, भावनाहरू आउँदा मनमा नै भावना भन्ने र अब्जर्भ गर्ने। तिनीहरू त्यहीँ मनमै हराउँछन्। आफ्ना विचारहरूसँग नडराउने हो भने चिन्ता घट्दै जान्छ, त्यस्तै डिप्रेसन पनि घट्दै जान्छ। चिन्ता लाग्दा आउने विचारहरू र डिप्रेसन हुँदा आउने विचारहरूबाट आफू प्रभावित नहुने हो भने तिनले केही नोक्सान गर्न सक्दैनन्। सबै विचारहरू र सबै भावनाहरू मनबाटै उठ्ने हुन् र मनमै हराउने हुन्। सास लिने र छोड्ने क्रममा ध्यान दिँदा शरीर र मन रिल्याक्स भएको हुन्छ। विचार र भावनालाई एवेरनेसका साथ हेर्दा तिनले केही नराम्रो असर पार्न सक्दैनन्। नियमित यो ध्यान गर्दा चिन्ता र डिप्रेसनलाई जित्न सकिन्छ। केही क्षण सास लिने र छोड्ने क्रममै ध्यान लगाऔँ। आफूले चाहे जति समय या भनौँ 20 मिनेट, 25 मिनेट या आधा घण्टा यिनै विचारहरू र भावनाहरूलाई एवेरनेसका साथ हेर्ने र सास लिने र छोड्ने क्रममा पनि ध्यान दिने गरेर आफ्नो ध्यान सक्न सकिन्छ।